गुल्मीका अधिकांश ठाउँमा बिजुली बत्ती र मोटर बाटोको सुविधा पुगेको छैन। पुगेका ठाउँमा पनि दैनिक जीवनका लागि अति आवश्यक पर्ने कुटनी पिसानीका आधुनिक मिल छैनन्। यसले गर्दा अझै पनि पानी घट्टामा नै आश्रित हुनु परेको छ। बढ्दो आधुनिकतासँगै बजारमा पानी घट्टाको प्रयोग हुन छाडे पनि बिजुली बत्ती नपुगेका बस्तीहरूमा भने घट्टाको लोकप्रियता घटेको छैन। तर सुधारिएको पानी घट्टा नहुँदा पानी घट्टा सञ्चालकले शास्ति खेप्नु परेको छ। वैशाखदेखि असोजसम्म 6 महिना मात्र पानी घट्टा चल्ने गरेका छन् र अन्य समय बन्द हुन्छन्।
के गर्ने सर, पहिला पहिला म सानो सानो हुँदाखेरि अब हाम्रो बुवाहरूले कता कता यसो पानी घट्टा चलाउँछौँ भन्ने कुरा गर्थे, हामीले देख्यौँ र अहिले हामीले बनाएर सञ्चालन गर्दैछौँ। अब बर्खामा चल्छ हेर्नुहोस्, अब कोदो मकै जौ गहुँ चामल जे पनि हामीले यही घट्टैमा पिसेर निर्वाह गर्छौँ। अब मङ्सिरदेखि उता अब जेठ वैशाखसम्म अब मिल कता छन्, मिल माथि जाने हो। अब ढोक्रो बोकेर मिलमा गएर पिसेर हामीले गुजारा गरेछौँ। यो सधैँभरि चले राम्रो हुन्थ्यो सर। यो त के गर्ने, अब यिनी पुर्खौलीदेखि चलिआएका कुरा हुन्, यिनी त अब चल्दै गयो, हाम्रो त राम्रो हुन्छ। अब मिलमा लग्नु भने अब पैसा चाहिए, अब पानी घट्टामा आफू आफ्नो सिपले बनाएर हामीले गुजारा गर्दैछौँ सर।
सहर बजारमा विद्युतीय सामानको प्रयोग बढ्दो छ। धान, चिउरा, पिठो पिस्न वा तेल पेल्न विद्युतीय मोटर जडित मिलको प्रयोग हुन्छ। ग्रामीण क्षेत्रमा भने पानी घट्टा नै लोकप्रिय छन्। विद्युतीय विस्तार भएका गाउँका स्थानीय बासिन्दा पानी घट्टाकै प्रयोग गर्छन्। घट्टामा पिसेको पिठो आधुनिक मिलमा पिसेको भन्दा खानामा स्वादिष्ट हुने स्थानीयको भनाइ छ।
अब सस्तो त अब पानी घट्टा नै हुन्छ। अनि त्यस पछाडि यो के अरे यसले ढिलो पिस्ने भएको कारणले गर्दाखेरि राम्रो पनि हुन्छ खानेकुराहरू। जे पिसे पनि अब घट्टामा पिसेपछि अब त्यो अब अलि लामो समयसम्म पनि अब त्यसको भिटामिनहरू अब जाँदैन, उड्दैन। घट्टा के अरे मेसिनले पिस्दाखेरि, मिलमा पिस्दाखेरि एकदम स्पिड त्यसको बढी हुन्छ, त्यस कारणले त्यो अलि छिटै बुङ्छ। त्यसमा अब भएका आयोडिनहरू पनि उड्छन्।
छिटो छरितोको लागि मिलै भयो के अरे होइन, अलि अन्न राम्रो हुनको लागि त अब घट्टामा पिसेको ठिक हुन्छ।
पश्चिम गुल्मीको मालिका गाउँपालिकाका अधिकांश ठाउँमा पानीघट्टा देख्न सकिन्छ। पानीघट्टा संरक्षणका लागि स्थानीय तहले समेत बजेट छुट्याएर काम गर्ने योजना बनाएको छ।
पूर्वकालदेखि नै सञ्चालन भएका हाम्रा बाजे बराजुहरूदेखि यहाँ सञ्चालन गरेका घट्टाहरू छन्। यिनलाई विस्थापन नहुन, यिनलाई आगामी सन्ततिहरूलाई म्युजियमको रूपमा यिनलाई व्यवस्थित गरी लागू गर्नको लागि हामीले यी पानी घट्टाहरूलाई स्थापित गरेर यिनीहरूको छापहिलेको एउटा पानी घट्टालाई अहिले नै बजेटको व्यवस्थापन गरेका छौँ। आगामी त्यहाँ अरू पानी घट्टाहरूलाई नि आगामी बजेटबाट बजेटको व्यवस्थापन गरेर सुचारू गर्ने तरिकाले हामीले सोचिराखेका छौँ।
मालिका गाउँपालिकामा 15 भन्दा बढी पानीघट्टा रहेका छन्। नेपाली जीवनशैलीमा आदिमकालदेखि स्थान पाएको पानीघट्टा चलाउन न बिजुली चाहिन्छ न त बढी खर्चिलो भयो भनेर डराउनु पर्छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।